इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोर्प्सले पछिल्ला वर्षमा सार्वजनिक गरेका एनिमेसन भिडियोहरूलाई धेरैले केवल प्रोपागान्डा भन्दै हल्का रूपमा लिन सक्छन्, तर गहिलिएर हेर्दा यी वास्तवमा मानसिक युद्ध, साइकोलोजिकल वारफेयरको योजनाबद्ध हिस्सा हुन्। कहिले अमेरिकी B-2 stealth bomber आकाशमै आगोको गोला बनेर झर्दै गरेको एनिमेसन, कहिले अमेरिकी विमानवाहक जहाज समुद्रमा डुबिरहेको दृश्य, यी सबैले एउटै सन्देश दिन खोजिरहेका छन्: हामी डराएका छैनौं, आवश्यकता परे भिड्न तयार छौं। यिनै सङ्केतहरूलाई आधार बनाउँदै आजको श्रृङ्खलामा हामी इरानमाथि हुन सक्ने अमेरिकी हमलाको रणनीति, त्यसमा मिसिएको ट्रम्प र वासिङटनको दृष्टिकोण, इजरायलको किलिङ ब्लो योजना र समग्र खेलमा समयको छनौट, हन्ज क्षण कति घातक तत्त्व बन्न सक्छ भन्ने बारे एकैचोटि जोडेर हेर्नेछौँ। युद्धमा सबैभन्दा घातक हतियार के हो भनेर सोद्धा धेरैले परमाणु बम, स्टिल्थ बम्बर वा हाइपरसोनिक मिसाइलको नाम लिन्छन्, तर रणनीतिक दृष्टिले हेर्दा सबैभन्दा खतरनाक हतियार समयको सही प्रयोग हो। रणनीतिज्ञहरूले यसलाई हिन्ज मोमेन्ट भन्छन्, जुन क्षणबाट इतिहासको ढोका एक दिशाबाट अर्कोतर्फ अचानक घुम्न सक्छ। इरान र अमेरिका बीचको अहिलेको तनावमा पनि यही हन्ज क्षणको खोजी चलिरहेको छ। अमेरिकाका नीति निर्माताहरूका लागि मुख्य प्रश्न केवल इरानमाथि आक्रमण गर्ने कि नगर्ने मात्र होइन, बरु यदि गर्ने हो भने कति बेला र कसरी गर्ने भन्ने अधिक जटिल प्रश्न हो। यदि अमेरिकाले धेरै हतारमा आक्रमण सुरु गर्यो भने त्यो प्याराडक्सिकली इरानी सत्ताकै पक्षमा जाने खतरा छ, किनकि अहिलेसम्म पनि इरानका सडकहरूमा स्वतन्त्रता, अधिकार र लोकतन्त्रका लागि जोखिम बोकेर नारा घन्काइरहेका युवाहरू, महिलाहरू र सर्वसाधारण नागरिकहरू छन्। तर जब कुनै राष्ट्रमाथि बाहिरी आक्रमण हुन्छ, तब त्यहाँको आन्तरिक विरोध र असन्तुष्टि केही समयका लागि भए पनि पछाडि धकेलिन्छ। यसलाई rally around the flag effect भनिन्छ, जहाँ नागरिकहरूले आन्तरिक मतभेद बिर्सेर पहिले बाहिरी दुश्मनसँग लडौँ भन्ने राष्ट्रवादी भावनामा स्वतः तानिन्छन्। इरानमाथि हतारको आक्रमणले त्यहाँको विरोध आन्दोलनलाई कमजोर पारेर उल्टै धार्मिक राजनीतिक सत्तालाई मजबुत पार्न सक्छ। यही कारणले वासिङटनले थाहा पाएको छ कि जल्दबाजी उसकै विरुद्ध जान सक्छ। तर अर्को छेउमा समय धेरै ढिलो भयो भने पनि जोखिम त्यत्तिकै गम्भीर छ, किनकि इरानले पछिल्ला वर्षमा रुस र चीनसँगको सहकार्य मार्फत अत्याधुनिक वायु रक्षा प्रणाली, मिसाइल, ड्रोन र इलेक्ट्रोनिक वारफेयर प्रविधि निरन्तर उधारो खरिद र घरेलु विकास मार्फत बलियो बनाइरहेको छ। जति समय बित्दै जान्छ, त्यति इरानको S-300, S-400 स्तरका प्रणालीहरूसँग समन्वित आफ्नै रक्षा जाली थप एकीकृत हुँदै जान्छ। त्यसैले आज गर्ने आक्रमण र 5 वर्षपछि गर्ने आक्रमणको लागत, जोखिम र सम्भावित क्षति बिल्कुल फरक हुनेछ। यही कारण पेन्टागन आफ्नो भाषामा गोल्डीलक्स मोमेन्ट खोजिरहेको छ, जहाँ इरानभित्रको असन्तुष्टि पर्याप्त रूपमा फैलिएको होस्, तर उसले आफ्नो सम्पूर्ण रक्षा प्रणाली पूर्ण रूपमा जडान र समन्वय गरिसकेको नहोस्। यही नै सम्भावित हन्ज क्षण हो, जसले केवल इरानको भविष्य मात्र नभई मध्यपूर्वको शक्ति सन्तुलन र अमेरिकाको विश्व साखलाई पनि पुनः परिभाषित गर्न सक्छ। अमेरिकी नेताहरू, विशेष गरी ट्रम्प जस्ता कडा धारका व्यक्तिहरू, इरानको कुरा गर्दा धेरैजसो इरानी जनताको स्वतन्त्रता, मानव अधिकार र लोकतन्त्रको चर्चा गर्छन्। तर रणनीतिक दृष्टिले वासिङटनको मूल चासो इरानी नागरिकको स्वतन्त्रता भन्दा बढी इरानको आणविक कार्यक्रम, उसले चलाइरहेको क्षेत्रीय प्रक्सी नेटवर्क र दूरगामी मिसाइल क्षमतामा केन्द्रित छ। अमेरिकाको मुख्य टाउको दुखाइमध्ये पहिलो हो इरानको समृद्ध युरेनियम र आणविक पूर्वाधार, जसलाई आवश्यक परे परमाणु हतियारतर्फ मोड्न सकिने सम्भावनाले मध्यपूर्वमा परमाणु सन्तुलन र डरको नयाँ खेल सुरु गराउन सक्छ। दोस्रो, लेबनानमा हिजबुल्ला, यमनमा हुथी, इराक र सिरियामा सक्रिय सिया मिलिसियाहरूमा इरानको प्रभावले अमेरिकालाई प्रत्यक्ष युद्ध नगरी प्रक्सी युद्ध झेल्न बाध्य बनाइरहेको छ। तेस्रो, हजारौंको संख्यामा तयार पारिएका ब्यालिस्टिक र क्रुज मिसाइलहरूले इजरायलदेखि लिएर खाडीका अमेरिकी बेससम्मलाई जोखिममा पार्न सक्छन्। त्यसैले इरानभित्र भइरहेको विद्रोहलाई वासिङटनका कडा धारका रणनीतिज्ञहरूले केवल नैतिक समर्थनको होइन, बरु रणनीतिक खुकुलोपन अर्थात् सैन्य कारबाहीलाई वैधानिक र नैतिक बनाउने अवसरको रूपमा हेरेका छन्। एउटा सम्भावित परिदृश्य यस्तो देखिन्छ। तेहरान र अन्य ठूला सहरहरूमा प्रदर्शन झन चर्को र हिंसक बन्छ। सरकारी भवनहरूको घेराबन्दी हुन्छ, सुरक्षा बलहरूसँग ठूला भिडन्त हुन्छ र रक्तपात बढ्छ। यस्तो स्थितिमा वेस्टर्न मिडियाले मानवीय सङ्कट, जनसंहारको खतरा जस्ता शब्दहरू तीव्र रूपमा घुमाउँछ, जसलाई आधार बनाएर वासिङटनले मानवीय हस्तक्षेपको नाममा इरानका आणविक भण्डार, मिसाइल उत्पादन केन्द्र, कमान्ड एन्ड कन्ट्रोल हब र आईआरजीसीका मुख्य सैन्य अड्डामाथि सर्जिकल स्ट्राइक गर्ने प्रस्ताव अघि सार्छ। बाह्य रूपमा उसले हाम्रो उद्देश्य इरानी जनतालाई बचाउनु हो भने वास्तविक रणनीतिक उद्देश्य हुन्छ यस अवसरमा इरानको कडा हरसैन्य क्षमतालाई जति सकिन्छ त्यति कमजोर पारौँ भन्ने। अब प्रश्न उठ्छ, यस्तो प्रहार कहाँबाट र कसरी सम्भव छ? इरानको भूगोल निकै जटिल छ। उत्तरतिर ककेसस र क्यास्पियन सागर, पश्चिमतिर इराक र टर्की, पूर्वतिर अफगानिस्तान र पाकिस्तान, दक्षिणतिर पर्सियन गल्फ र हिन्द महासागर। इरान आफै पनि ठूलो क्षेत्रफल, पहाड, मरुभूमि र विभिन्न जलवायु क्षेत्रले घेरिएको विशाल वार थिएटर हो, जहाँ इराक जस्तो छिटो भूपरिवहन सेना घुसाएर शासन फेर्नु अत्यन्त जोखिमपूर्ण र महँगो विकल्प छ। त्यसैले पहिलो कार्ड प्राय वायु शक्तिकै रूपमा खेलिन्छ। विश्लेषकहरूका अनुसार अमेरिकासँग इरानमाथि प्रहार गर्न मुख्यतः तीनवटा वायुमार्ग कोरिडोरहरू छन्: उत्तरी, मध्य र दक्षिणी हिन्द महासागर।
उत्तरी कोरिडोर युरोपतिरका बेसहरूबाट ब्ल्याक सीको अन्तर्राष्ट्रिय आकाश हुँदै जर्जिया, अर्मेनिया वा अजरबैजान नजिकबाट इरानको उत्तरी सीमातिर पुग्ने रुट हो। यस मार्गले B-2 जस्ता स्टेल्थ बमवर्षकलाई लामो दूरीबाटै गुप्त प्रहार गर्न मौका दिन सक्छ। तर यही सबैभन्दा ठूलो चुनौती पनि छ, रुसको निगरानी। ब्ल्याक सी र ककेसस नजिक अमेरिकी युद्ध विमान उड्न थाले भने रुसी राडारले सजिलै ट्र्याक गर्न सक्छ र रुसले प्रत्यक्ष हस्तक्षेप नगरे पनि इरानलाई पूर्व सूचना दिएर अमेरिकाको सरप्राइज घटाउन सक्छ। साथै ककेससका साना राष्ट्रहरू आफ्नो आकाश अमेरिकाले इरान आक्रमणका लागि प्रयोग गरोस् भन्ने जोखिम लिन सहजै तयार हुँदैनन्। त्यसैले यो मार्ग बढीमा सीमित स्टेल्थ डिप स्ट्राइकका लागि हो। ठूला सङ्ख्यामा बमवर्षक पठाउने मुख्य हाइवे बन्ने सम्भावना कमै छ। दोस्रो, मध्य करिडोर इजरायल, जोर्डन र इराक हुँदै इरानको पश्चिमी सीमातिर पुग्ने मार्ग हो, जुन हालको भूराजनीतिक सन्दर्भमा सबैभन्दा सक्रिय र सम्भावित देखिन्छ। इजरायलसँग अमेरिकी F-35 र अरू अत्याधुनिक विमानहरू नजिकबाट डिप्लोय गर्ने संरचना छ। जोर्डनमा बढ्दो अमेरिकी ट्याङ्कर र ट्रान्सपोर्ट विमानले यो मार्गको तयारी सङ्केत गर्छ र इराकमा अझै अमेरिकी सैन्य संरचना अवशेष रूपमा विद्यमान छ। इराकले आधिकारिक रूपमा अनुमति नदिए पनि इराक र इरान दुवैसँग F-22, F-35 जस्ता स्टेल्थ लडाकु विमान पूर्ण रूपमा ट्र्याक गर्ने क्षमता सीमित छ। त्यसैले पहिलो लहरको प्रहार यतैबाट हुन सक्ने अनुमान गरिन्छ। यसको कमजोरी भनेको इरानलाई पनि थाहा छ कि प्रमुख खतरा यहीँतिरबाट आउन सक्छ। त्यसैले उसले पश्चिमी सीमामा बाक्लो वायु रक्षा र मिसाइल तैनाती गरेको हुन सक्छ। तेस्रो, दक्षिणी वा हिन्द महासागर कोरिडोर हो, जहाँबाट पर्सियन गल्फ, ओमानको खाडी र हिन्द महासागरतिर तैनात अमेरिकी विमानवाहक समूह र क्षेत्रीय एयरबेसहरू प्रयोग हुने सम्भावना हुन्छ। यस मार्गको विशेषता B-52 जस्ता भारी बमवर्षकहरूले लामो दूरीबाटै क्रुज मिसाइल प्रहार गर्न सक्छन्। अन्तर्राष्ट्रिय हवाई र जलक्षेत्र प्रयोग गर्दा साउदी, कुवेत, कतार, ओमान जस्ता मुलुकहरू प्रत्यक्ष युद्धमा तानिएको कम देखिन्छन् र इरानी मिसाइल सिधै तिनीतिर खस्ने जोखिम केही कम हुन्छ। तर इरानको नौसैनिक शक्ति, एन्टिसिप मिसाइल र हर्मुज जलडमरूमध्यको संवेदनशीलताले यो मार्ग पनि पूर्ण सुरक्षित छैन। कुनै पनि ठूलो युद्धले तेल आपूर्तिमा व्यापक असर पार्न सक्छ। यी सबैलाई हेर्दा सम्भावित अमेरिकी रणनीति एउटै मार्गमा निर्भर नभई उत्तरीतर्फ सीमित स्टेल्थ स्ट्राइक, मध्यबाट F-35 drone र क्रुज मिसाइल र दक्षिणबाट B-52 तथा जहाज आधारित हमला विमानहरूको संयोजन मार्फत मल्टिभेक्टर स्ट्राइक हुन सक्छ, जसले इरानको वायु रक्षा प्रणालीलाई अन्योलमा पार्ने प्रमुख उद्देश्य राख्छ। जब इरानलाई स्पष्ट थाहा हुँदैन कि मूल प्रहार कुन दिशाबाट हुन्छ, उसले आफ्ना सबभन्दा शक्तिशाली मिसाइल डिफेन्स र सीमित आधुनिक राडारहरू कुन दिशातिर केन्द्रित गर्ने भन्नेमा पसोपेसमा पर्छ। यही अन्योल पेन्टागनले खोजिरहेको रणनीतिक लाभ हो। अब आउनुहोस् इजरायलतिर। सम्भावित अमेरिका इरान युद्धमा इजरायल केवल सहयात्री होइन, निर्णायक प्रहारकको भूमिकामा देखिन्छ। अमेरिकाको लक्ष्य अझ बढी नीति केन्द्रित छ: इरानको आणविक कार्यक्रम निष्क्रिय पार्नु, सम्भावित सत्ता परिवर्तन र क्षेत्रीय प्रभाव घटाउनु। तर इजरायलको दीर्घकालीन लक्ष्य हो इरानलाई यस्तो अवस्थामा ढकेल्नु जहाँ आगामी दशकौंसम्म उसले इजरायलमाथि प्रत्यक्ष सैन्य चुनौती दिन नसकोस्। यसका लागि इजरायलले इरानमा हुन सक्ने सत्ता परिवर्तन वा शासन खुकुलोपनको मोमेन्टलाई आफ्नो सुनौलो अवसरका रूपमा हेर्छ।
कल्पना गरौँ, अमेरिकी बमबारीले इरानको कमान्ड एन्ड कन्ट्रोल सिस्टमलाई ठूलो हदसम्म अव्यवस्थित बनाइसकेको छ। राजनैतिक सत्ता ढल्ने वा फेरिने प्रक्रियामा छ, सडकमा कतै उत्सव, कतै अराजकता र भय छ। ठिक यही संक्रमणकालीन घडी, जहाँ न पुरानो संरचना पूर्ण बलियो हुन्छ न नयाँ सरकार स्थापित, इजरायलका लागि विन्डो अफ अपर्च्युनिटी हो। केही घण्टाको यस्तै खुकुलोपनमा इजरायली वायुसेनाले इरानका लामो दूरीका मिसाइल लन्चर, ड्रोन फ्याक्ट्री, वायु रक्षा ब्याट्री, ठूला गोदाम, इन्धन डिपो र रणनीतिक सैन्य भण्डारहरूमा एकपछि अर्को लहरमा तीव्र प्रहार गरेर त्यसलाई संरचनात्मक रूपमा अपाङ्ग बनाउने योजना बनाएको मानिन्छ। त्यसपछि चाहे इरानमा मित्रभदी सरकार बनोस् वा पुनः कडाधारको शासन उदाओस्, इजरायलको मूल सिद्धान्त यही रहन्छ। इरानसँग इजरायलमाथि प्रहार गर्न सक्षम ढाडका दाँतहरू नै बाँकी नरहोस्। यही नै हो किलिङ ब्लो, जहाँ युद्धको तात्कालिक खर्च, जनधनको क्षति र अराजकता इरान र सम्भवतः अमेरिकाले बेहोर्नुपर्छ, तर दीर्घकालीन मूल्य लाभ इजरायलले उठाउने रणनीतिक गणित तयार हुन्छ। यसबीच इरान केवल हात बाँधेर हेरेर बस्ने छैन। उसँग हजारौं मिसाइल, क्रुज क्षेप्यास्त्र, सस्तो तर घातक ड्रोनहरू र लेबनानदेखि यमनसम्म, इराक र सिरिया हुँदै भूमध्य सागरसम्म फैलिएको प्रक्सी नेटवर्क छ, जसमार्फत इजरायल खाडीका अमेरिकी बेस र क्षेत्रीय मित्र राष्ट्रहरूमाथि समन्वित जवाफी प्रहार गर्ने क्षमता राख्दछ। यही कारण वासिङटनका योजनाकर्ताहरूले हामीले कति नष्ट गर्न सक्छौं नभई हामीले कति सहन सक्छौं भन्ने प्रश्न पनि सँगसँगै तौल्याइरहेका छन्। केही रिपोर्टहरूमा अमेरिकाले लिमिटेड स्ट्राइक अर्थात् सीमित आक्रमणको प्रस्ताव इरानलाई अनौपचारिक रूपमा दिएको चर्चा पनि गरिएको छ। हामी केही ठाउँमा प्रतीकात्मक प्रहार गर्छौं, तिमीहरूले पनि हाम्रो कुनै बेसमाथि मर्यादित आक्रमण गर, दुवैको इज्जत जोगोस् र पूर्ण युद्ध नहोस् भन्ने खालको। तर तेहरानका कडा धारका नेताहरूले यस्ता प्रस्तावलाई प्रत्यक्ष अपमान र कमजोर देखाउने प्रयासको रूपमा हेरेर अस्वीकार गरेका छन्। इरानको स्पष्ट सन्देश छ, हाम्रो माथि एउटा मात्र मिसाइल पनि प्रहार भयो भने त्यसको नतिजा केवल त्यस मिसाइल चलेको ठाउँमै सीमित रहने छैन। अमेरिकाका क्षेत्रीय बेस र इजरायल दुवैले त्यसको परिणाम भोग्नुपर्छ। यसैले आजसम्म पनि ढुङ्गा ठोकिए जस्तो प्रत्यक्ष युद्ध नभई सीमित मिसाइल, ड्रोन प्रहार र सामुद्रिक छाया युद्धमै सङ्घर्ष सीमित रहँदै आएको छ। समग्रमा हेर्दा इरान भेनेजुएला वा सानो टापु लिबिया जस्तो सजिलै प्रहार र परिवर्तन गर्न मिल्ने लक्ष्य होइन। यो ठूलो भूभाग, गहिरो इतिहास, बलियो राष्ट्रवादी भावना र विस्तारित प्रक्सी नेटवर्क सहितको शक्ति हो। इरानमाथिको कुनै पनि खुला युद्ध सुरु भयो भने त्यो कहाँ, कसरी र कहिले रोकिन्छ भन्ने प्रश्नको निश्चित जवाफ अहिले कसैसँग छैन। यस्तो युद्धले संसारको तेल आपूर्ति, मध्यपूर्वको शक्ति सन्तुलन र अमेरिकाको चीन र रुससँगको विश्वव्यापी प्रतिस्पर्धालाई नयाँ मोडमा पुर्याउन सक्छ। सम्भवतः यही कारण माथि माथि ठूला धम्की र शक्ति प्रदर्शन भइरहे पनि अन्तिम ट्रिगरको बटन थिच्ने निर्णयकर्ताहरू अझै समय, जोखिम र नतिजाको गणितमा अड्किएका छन्। अब प्रश्न तपाईहरूको हो, के साँच्चीकै अमेरिका र इरान बीच ठूलो प्रत्यक्ष युद्धसम्म कुरा पुग्छ वा यो द्वन्द्व यस्तै छाया युद्ध, दबाव र कूटनीतिक सौदाबाजीकै दायरामा घुमिरहने हो? आफ्नो धारणा अवश्य लेख्नुहोला र यस्ता गहिरो रणनीतिक विश्लेषणलाई निरन्तरता दिनका लागि समर्थन र सुझाव दिन नबिर्सनुहोला।